साइकल चलाउँछु त।
अस्मिता, ए अस्मिता।
म पनि चलाउँछु त, कसरी चलाउनु पनि दिँदैन साइकल त। पनि पाइँदैन, चलाउनु पाइँदैन, के गर्ने बेकारमा?
लु उडेर टाढा।
उडेर कहाँ पुग्छ बिस्तारै डर लाग्छ उकालोमा त। घरवरिपरि फुल्थ्यो, त्यसै भएर म नयाँ घर भनेको ढाँटेको
अघि त हाम्रो अब हेर्नुलाई डर हुनुहुन्छ नि, अघिको फुल चाहिँ किन काट्नु भयो?
कहाँ काटेको मान्छे? त्यो ठुलो कि के हो? ठुलो हो र त्यो? म त हेर्छु देख्नु भने म देख्छ भने त्यहाँ बसेको कुरा त छैन।
त्यो पत्ता लगाउँ कसको अनि मोलमोलाई गरिहाल्नु न।
दाहिने त बेग्लै दाहिने यसो बाटैभरि ढाकेर हिँड्नु हुँदैन।
राइट साइडमै छौँ त कि लेफ्ट साइडमा छौँ?
बालमन्दिर स्कुलमा टेम्पो चलाउने मान्छेलाई वाक्क केटाकेटीहरू बाटै घाट। हजुर, अन्त त्यो आउँछ कि भेट्नु छैन, सबै गलत।
अहिले हामी ठिक छौँ त?
यो ट्राफिक नियम हो।
अहिले हालै साह्रो हिँड्दा पनि हुनु जान्छ, अब आयो भने यसो भाग्न सक्नु पनि हुन्छ, केही हुँदैन।
यो घर चाहिँ कसको हो त फेरि?
खोइ कसको कसको कसैको थाहा पो।
यता पहिला आएको थिएन?
बाख्रा यस्तो बाख्रा देख्दा चाहिँ त्यहाँ कान्छाको आमा म बाख्रा लाँदाखेरि 15,000मा लान्छु भन्दाखेरि आन्टीले ल्या भन्छ, यसो गर्नु म त छक्कै परेँ।
है।
कान्छाको मम्मी म त सुटकेस पनि लिएर आएछ, हाम्रो पुरै चाहिँ कार्टुन रहेछ।
अब रात पर्न आँट्यो, अलि छिटो छिटो जाउँ।
जिग्रुङ्ग भएर हजुर कपाल जिग्रुङ्ग भएर हेर्नु, जहिले पनि म त यस्तै बस्छु नि दाइ, तपाईँलाई थाहा छ नि दाइ, जहिले पनि म यस्तै बस्छु गाउँ पाएर। हेर्दा पनि मान्छे कतिले बोक्सी भन्छ, के गर्नु त, जस्तो देख्यो त्यस्तै भन्नु, के हो त। तेल नभएर टाउको यस्तो भएर सिम्टी सिम्टी नभएर टाउको दुखेर हैरान भइरहेको छ। स्याम्पू पनि छैन, स्याम्पू पनि किनिदिनु। यो त युट्युबरहरूले त किनिदिन्छ नि त, स्याम्पू किनिदिन्छ, उयो किनिदिन्छ, रबरहरू सिम्टीहरू किनिदिन्छ, लुगाहरू। मेरो त खै भागेन, अब भाग्यो खप्पर उताको उतै ठक्क। सबैजना आउनुभएको
नआउनु?
होइन? को को आउनुभएछ भनेर हेरेको नि। अब आफ्नो घरमा आएको मान्छे त हेर्नु पऱ्यो नि, केयर गर्नु पनि, को को हो, कहाँ कहाँबाट आएको हो। सचिवाजी भनेर पाहुना आइपायो भनेर वाक्कै हुनुहुन्थ्यो, मेरोमा चाहिँ पाहुनै आउँदैन। अहिले तिमीमा कहाँ जानुभएछ? यहीँबाट त मैले त्यो किम्बु भनेर के ढिम्को मन्दिरमा ठुल्ठुलो किम्बु पाइँदो रहेछ नवीनहरूको घरमा पछाडि।
कुन चाहिँ हो किमु?
उता छ, हेर्नु जाने हो ऊ त्यो त ठुल्ठुलो रहेछ भनेर अनि म चाहिँ जानु टिपेर खानु खोजेको हुन्छ भनेर चाहिँ अर्कै खालको किम्बु जस्तो लागेर एउटा सानो बिरुवा केरा उखाल्ने एउटा सानो बिरुवा चाहिँ लगेको, बोट त लगेको थिइनँ।
होइन, उता हाम्रो काम छ
रोपेको त भए के को होइन पो रहेछ बेकारको। त्यस्तो ठुल्ठुलो किम्बु चाहिँ खानु मन लाग्छ मलाई। यिनीहरू त मसिनो मसिनो छ किम्बु पनि। जुरेलीको गोल भेटाएर उता राखिदिएको छु, जुरेली हो गोटेको छ। ए मैले करस नलिकन हिँडेको अब यो नेटले काम गरेँ। त्यो नेट भनेर त आशाका नाना आमा मर्दा पनि नेटै थिएन, बन्द भएको थियो एकचोटि। म चाहिँ अत्तालिएर कुदेको कुदेको उता यता कसैले पनि मरौँ भनेन, टिपाएर पो आमाको यसो हात थाम्दै हुन्थ्यो, तातो तातो छ भन्दै हुन्थ्यो। मर्दाखेरि मान्छे तातै हुन्छ भने त म चाहिँ छामाको हात छामा फुपूको हात छामाको चिसोमा चिसो मर्छ होला, अब 3 पाउन्ड खुन चाहिन्छ भने थियो। अनि उता चाहिँ आशा नानाको आमा चाहिँ यसो थाम्दाखेरि तातो छ, मरेपछि तातै हुन्छ भन्दै काँचो घर। अनि त्यो राईको टङ्क राईको घर चाहिँ 3 घर, यहाँ पनि 3 घर कि, अनि आफन्त आफन्तमा नमिलेको। उता पनि हाम्रो घर एक घर, यहाँ 2 घर आफन्तकोमा, यहाँ 3 घर। हामी 3 घर टिका लाउनु यति गएको मनेर टिका लाउनु जाँदाखेरि एउटा लाटो मान्छेलाई चाहिँ त्यो गणेशको भाइ हो कि को लाटो मान्छेलाई गलबन्दी त्यो पुरानो देश पुरानो अरे त्यो थोत्रे सुस्त मस्तको दिएछ। अनि यसो गर्दै छाम्दै हुन्थ्यो, म यसरी हेरिरहेको थिएँ। म बिचरा धन गरिब जानु रिस उठ्छ, आफू गरिब भएर होला। अन्त रिस उठेर माला सानो खोलेर म त टिका लिएर त आएको। लेङ्गा त के कुरा गर्नु, 15,000को लेङ्गा त छोडिदिएको दिनुभएको टिका खोजेँ। यहाँ घर बन्दैछ। गणेशको घर चाहिँ कहाँ रहेछ हौ, तपाईँलाई थाहा छ कि छैन? मलाई माग्न आएको थियो अरे गणेश, म त हेरिनँ पनि। उचुरो राति आएको थियो, काँधै केटा पो उचुरो थाहा आएको थिएँ। त्यो चुरो गाँजा भित्री खाने मान्छे मलाई मन नपर्ने बाले भन्छ पर्वती त। को हो? चिन्दै चिन्दैन।
अनि बिचरा।
हुन्छ, बाटोमा भए पनि भाइ।
ल दिदीलाई पो गाह्रो भयो नि।
ए तपाईँले दिनुभएको थियो ग्यास किन्ने पैसा?
हजुर,
कति दिनुभएको थियो?
3000 दिएको,
2000 चाहिँ आज
2000 दिनुहुने अरे।
ए 2000।
2000 1000 पछि।
ल होइन, यहाँ हामीले बिचरा दाइले फोन गर्नुभयो कि समस्या पऱ्यो भनेर नि।
के पुग्छ?
ले अस्मिता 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 अस्मिता
पुग्दैन होला नि त। ल।
साइकल चलाउँछु त।
अस्मिता।
ए अस्मिता
कान्छी कान्छी कान्छी
म पनि साइकल चलाउँछु त हौ। अब कस्तो म पनि चलाउँछु त, कस्तो चलाउनु पनि दिँदैन साइकल त। पनि पाइँदैन, चलाउनु पाइँदैन, के गर्ने बेकारमा?
तर उडेर कहाँ पुग्छ त नि,
लु
उडेर कहाँ
कहाँ छोड्छु त म,
उडेर टाढा
बिस्तारै डर लाग्छ उकालोमा त।
कहाँ पुग्छ पुग्छ यता।
त्यो चामल ल्याउने ठाउँमा रोक्नै।
उकालोमा चाहिँ भेटिन्छ, उकालोबाट भेटिन्छ।
ए
उकालोबाट बाइक चलाउनु जान्दछ साइकल त।
ए सजिलै चलाउँदो रहेछ त।
फास्ट रहेछ त हौ अस्मिता त साइकल चलाउनु।
साइकल पनि मजाले चलाउने।
घन्टी धेरै नबजाउनु।
ओह्रालो त हिँडेर
कुद्नु न
साइकल त ए पहिलेदेखि इच्छा इच्छा, हजुरको इच्छा, हजुरको इच्छा।
त्यहाँ पसलमा रोक्नु है, पसलमा हो त्यो अगाडि।
खुट्टा दुख्छ, यसो त घुराउनै आउँदैन धन्न यो निक्लेको बाउले गर्दा मात्रै, नभए साइकल छुनै पाइँदैन, के घुराउनु बेकारमा।
लडाउने बाबा।
तपाईँ म चाहिँ लडाउनु छ भने यसो अठाउँछु, पहिले चाहिँ मैले चुलामा अठाउँथेँ, अनि स्पिड हाल्नु
कुशलजीले अब
बस्यौ
डराएर अनि
साइकलमा चढाउनु त्यहाँ आउनु न, आउनु न।
बस्यौ
उकालो छ है, उकालो छ।
उकालो छ कि जाने?
साइकल फेरि भारी छ हजुर यो,
ए हावा
ठुलो साइकल झन् मजा आउँछ।
हावा पनि छैन, हावा छैन, हावा छैन त।
अबे डर पो लाग्छ मलाई त, कुदेर डर लाग्छ, कुदेर चलाइ छैन।
हावा छैन छोड्दैन। ए हो
भावनाको मम्मीले यस्तो थालिदिनु भएको थियो, मैले बुनेको यसो बुन्ती बुन्न आउँछ मलाई खाप्सेले।
चामलहरू खाद्यान्न चिजहरू के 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 हामीले ग्यासको पैसा तिरेर आइसक्यौँ र ग्यासले
मलाई पनि यसो चिप्सहरू खाएर टाउको दुख्यो, यसो फुटी खानु पाए हुन्थ्यो,
लिएर जाने हो, पानी खै मर्नु पर्छ त।
यहाँनिर रासन अरे निक्लेको एउटा फुटी
यो पनि मलाई लानु पाए हुन्थ्यो। यो कति राम्रो छ रोज फुल, यसको बिरुवा।
नयाँ
तपाईँ बन्चरोले हानिहाल्नु हुँदो रहेछ।
अचम्म, त्यहाँ मलाई पनि छ है अलिक होस गर्नु है। मलाई हाल्ने त के गर्नु राम्रो दिमाग छैन, यतातिर भन्दा नानीले भनेर
1650 भन्छ अन्त दाजुको मात्रै
ल चामल यो ठिक छ?
के हो
ठिकै छ हजुर, राम्रो। अस्ति पनि लगेको मैले बाँकी यहीँबाटै 1570 भन्नु छ यो चामललाई। राम्रो पनि छ चामल र
अरू अति आवश्यक के छ दाइ?
दुई पोका तेल, दुई पोका तेल दिनु नि, त्यतिर
खान
दुई पोका कसरी तेलको कसरी छ दाजु?
यता कता हुन्छ यो? मलाई यसको बिरुवा चाहियो,
4 पोका निकालिदिनु
होइन
मलाई यसको बिरुवा चाहियो, फुटी चाहियो, यसको बिरुवा चाहियो, रोज
हो।
दुई
फुल
यो यसो हामीले सहयोग गरेको जुन सहयोगदाताहरूले गरेको देखाउनु पर्यो नि, उहाँहरूले गरेको नि त सहयोग। तपाईँलाई भन्दा पनि यो सामान सहयोग गरेको
साबुन,
मलाई चाहियो
नकराएको भोलि
यसको बिरुवा।
हुन्छ हुन्छ निकालिदिनु। अरू के साबुन पनि
साबुन पनि निकाल्दैन। लुगा धुने एक दुईवटा,
लुगा धुने साबुन
रोज फुल न चल्ने यो त हुँदैन घरमा त।
40को निकालिदिनु, अलिक धेरैवटा
पाँचवटा जति निकाल्दैन।
भाँडामाले पनि दिनु।
रोटी खाने रे एउटा 25 रुपियाँ कति
फुटी एउटा
फ्रुटी पनि दिनु,
एउटा फुटी दिनु त दाजु।
चिसो दिनु है, चिसोमा त म सुशान्तले उहाँ बिना भएर मनाएर म तातोले बुनेको त्यसै।
ल ल लिनुहुन्छ है, नकरा मागेपछि
अनि मलाई यो पनि रोज फुल पनि हाँगा चाहियो।
हजुर ए
कतिवटा नि?
दिउँ न दुई चार।
पाँचवटा जति दिनु।
पाँचवटा जति दिनु। माथि आउनु न माथि।
अँ म त यिनीहरू दिँदा भइहाल्यो, के
त्यो 10 रुपियाँ पर्छ
माथि आउने कान्छी
दिँदा पनि दिँदा पनि भयो, के कुरा नगर्नु न।
होइन नि, त्यो अर्को ठुलो मात्रै छैन।
होइन
त्यो टाढा टाढा कहाँदेखि आउनुहुन्छ, त्यत्रो टाढाबाट त्यति आउनु सक्दैन,
मलाई यो हाँगा पनि चाहिएको थियो, कसले दिने हो मलाई
कुन मिल्दैन, अब मिल्दैन यसको।
यो हाँगा? यसको
जोड्नु त दाइ कति भयो
यो चाहिँ निक्लेको बारेमा दिनुहुन्छ, निक्लेको बारेमा गर्दा साइकलमा कुदाउनु पाएको।
100
यसको? कति दाइ?
140 रुपियाँ गोटा, 250, 40, 80, 40,
200, 200 भयो यसको।
200 भयो।
200,
चामल पेट गर्नु,
1570, 2120
2120 भयो। एउटा फ्रुटी
अनि
मलाई यो हाँगा पनि चाहियो।
एउटा फुटी दिनु।
30 रुपियाँ, 2150।
2150। ओके ल, सबैलाई नमस्कार। यो चाहिँ हामी उदयपुर गढी, उदय चौदनी गढी नगरपालिका वार्ड नम्बर 3 आमसालमा छौँ।
आम्सो
यहाँ चाहिँ हामी एउटा पसलमा छौँ। यो चाहिँ अस्मिताको बाबाले बिहानै हामीलाई फोन गरेपछि अलिकति हामीलाई खाद्यान्न समस्या भयो। अब बच्चा मैले काम गर्न नपाएर बच्चालाई स्याहार सुसार गर्नुपर्ने हुनाले अलिकति काम गर्न पाइनँ र मलाई अलिकति खाद्यान्न समस्या भइसकेपछि तत्काल हामीले सबैतिर फोन गऱ्यौँ। फोन कन्ट्याक्ट गरेपछि सबैले 200, 500, 100 गरेर हामीलाई अलिकति सहयोग लिएर हामी तुरुन्तै यहाँ आउनुपर्ने भएर हामी हतार हतार अलिकति सङ्कलन गरेर सहयोग सङ्कलन गरेर आएको छौँ।
को कोले कति सङ्कलन गर्नुभयो भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। लगभग हामीले 5000 आज चाहिँ 5000 तुरुन्तै सङ्कलन गरेर यहाँ छौँ। र यहाँ चाहिँ हामीले अहिले कति भयो दाइ?
2100,
अहिले 2150।
2150 भएको छ होइन?
2000,
2000 2150 दिन्छु है त।
150
2150, यहाँ 2150 भएको छ। र हामीले एउटा ग्यास सिलिन्डर खाली रहेछ, ग्यास सिलिन्डर भरिदिएका छौँ 2000 अनि चामल यो गरेर जम्मा हामीले कति बाँकी भयो, अब बाँकी पैसा चाहिँ हामी क्यास हामी उहाँलाई दिइरहेको छौँ।
भर्यौँ। अनि एउटा चामल।
उहाँले अब नुन, अब अरू नुन सुन त्यस्तो केही सकेपछि लिनुहुन्छ होला।
घर वरिपरि फुल थियो, त्यसै भएर म नयाँ घर फुल्छु भनेको खोइ
हाम्रो अब डर हुनुहुन्छ नि लाउरे
अघिको फुल चाहिँ किन काट्नु भयो?
कहाँ काटेको छु मैले? त्यो फुल हो कि के हो?
फुल हो त।
ढल्दैन होला।
फुल हो त्यो? म त हेर्छु बाबु।
त्यो अगाडि झुन्डाउनु,
ल हिँड्नु दाजु, लिएर हिँड्दै गर्नु तपाईँ। ल
हुन्छ हजुर।
घर जानु, हामी घर आउँछौँ।
यो त म बोक्छु हौ।
बोक्नु यो त बोक्दा तेल फुट्छ फेरि।
ए अँ ऊ छ त ल,
म त त्यो खाना त्यो
यो फुटी पनि सन्ध्याले खोलेर सिकाएको त आर्मी क्याम्पमा, त्यही पनि सन्ध्याले यसरी खानुपर्छ भनेर सन्ध्याले सिकाएको।
फुट्छ त्यसरी कान्छी
ल हिँड्नु हिँड्नु तपाईँ हामी।
तल समाउनु।
ल दाइ धन्यवाद दाइ।
ल
खाने हो कति? नम्बर त्यहाँ भन्छु खानु भयो उठ्ला खाने।
आऊ यता। ल
ओइ
अङ्कलले बोकिदिनुहुन्छ, अङ्कलले बोकिदिनुहुन्छ,
यो अलिक छुट्टै हुन्छ नि त।
बोका तिमी बोका बोका तिमी बोका।
म यहाँ खाँदैछु। तपाईँले बोकिदिनु है, छोराछोरी बाउले थाहा पाउनुहुन्छ कि कस्तो हुन्छ भनेर।
यो छुट्टै हो नि त।
तपाईँहरू बेकारको
योभन्दा झन् अर्को यस्तो
बेकारको
चाहिन तिमीको।
फुटिनेवाला
टाइम तुइको
उहाँ ताइन दुईको हो उहाँ चाहिँ।
खोइ त बोकिदिनु भन्दा खोइ बोकिदिएको त, म यहाँ खानुपर्ने झर्पो त
तपाईँले छोड्नु होला। यसो गरेर नि
टाइम
चाहिन तिमीको भने
त्यो गरेर हेर्दैछ मलाई,
तुइको भयो।
कहाँ कस्तो पनि भयो फोहोरै भयो, पानी पनि छैन।
त्यो गरेर हेर्दैछ।
यो घरमा धारा छ कि छैन?
जाँदैछौँ भने लु जान्छ। छाता छ। निक्लेको भयो।
कहाँ लग्यो?
कता हरायो? छैन कहाँ है? कता गयो?
यहीँ आएको थियो त खै।
ए यता रहेछ। के गर्दैछ यता? होइन के हुँदैछ यता?
लु
लु जाउँ हौ।
भयो त खै, अनि ढोग्नु पर्यो होला नि त सरस्वती
हजुर ल
ए
मातालाई।
अनि यो चाहिँ कहिले बन्छ हौ भनेर यो चाहिँ
ल जाउँ।
अब भोलि पर्सि बन्छ होला। त्यहीँ राखिदिनु बन्छ।
ए स्कुलले बनाउने हो, छिटो
अनि टेप मैले अघि टेप लगाएको थिएँ, अहिले आएको यस्तो छ। यो चाहिँ कहिले बन्ने हो?
छिटो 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 जाउँ एकछिन।
मेरो चप्पलहरू फोहोरै जालै जाने, यस्तो सफा गरेर गएको थिएँ म, जालै जाने त पुरै।
निखिले बाउ झन् ल।
ल जाउँ जाउँ जाउँ,
के हो जाम जाम कहाँ जाम अब?
घर जाने
अब मैले सफा गरेको हेर्नु, बाबा दिनुपर्छ अब। आजकल सफा नै गर्दैन।
हामीलाई ढिलो भयो नि त।
छिटो।
बाउ आउँदैछ जस्तो छ।
कहाँ
पर्यो ऊ त पर्यो।
परेवा पर रेडी भयो अरे,
जाऊ जाऊ, भोलि
एउटा झाडु पनि कुचो,
ल
भोलि गर।
परेवा उड्दैछ अरे।
छिटो छिटो छिटो,
यो पनि बन्द छ खुला,
ए
कमसेकम खुला त राख्नु नि मान्छेले पनि।
के गरेको रहेछ?
झाडुहरू ल्याउनु न, सफा गरौँ। आमामा हवेली हो कि?
पसल बन्द।
दर्शकवृन्द, हामी यति बेला ठ्याक्कै आमसलामा छौँ। चौदण्डी आमसल चौदण्डी गढी 3 नम्बर 3 नम्बर वडामा छौँ।
आमसल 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 आउँछ हजुर। 3
हाम्रो जो अस्मिता राई जो चाहिँ मानसिक समस्याको कारणले अलिकति यहाँ ठुलो दुःख पीडा छ भन्ने कुरा आज हामीले झेल्यौँ, किनकि उहाँलाई यसो बाहिर घुमाउन लगेको, उहाँले सबै कुरा आफ्नो गतिविधिहरू देखाउनु भयो, हामीले हेऱ्यौँ कि यतिसम्म कि उहाँलाई चक्कुले प्रहार होइन, उहाँ नभएको आज चक्कुलेसम्म प्रहार गर्ने उहाँको बिमार रहेछ, बिमार त्यस्तो।
चक्कुलेमा हान्यो यहाँनिर।
सो आज एउटा सहयोगी दाताहरू हुनुहुन्छ।
आम फुलाएको टाउको हानेको छ मेरो, आम फुलाएको टाउको फुलाएको छ मेरो यहाँनिर।
आज उहाँहरूलाई चाहिँ उहाँको रासन पानीको लागि
टाउको हानेको अस्ति पहिले भनेको।
ठिक छ, ठिक छ।
अँ
चाहिँ यति यसरी सहयोग गर्नुभएको छ। जो सहयोगी दाताहरूको नाम म चाहिँ पढेर उच्चारण गर्न चाहन्छु। हामीलाई हेटौँडीबाट उपेन्द्र श्रेष्ठज्यूले सहयोग गर्नुभएको छ रु 2000 रुपैयाँ। कि उहाँ नेसपा यानि नेपाल समाजवादी पार्टीका प्रदेश होइन खेलकुद युवा सङ्घका इन्चार्ज पनि हुनुहुन्छ उपेन्द्रजी, उपेन्द्र श्रेष्ठ, उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी गजेन्द्र लिम्बू इटरीबाट हुनुहुन्छ, उहाँले चाहिँ 1500 रुपैयाँ, 1005 रुपैयाँ, 1500 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै ओमराज लिम्बू
500 रुपियाँ।
ओमराज लिम्बू हुनुहुन्छ, 500 रुपैयाँ सहयोग गर्नुभएको छ र उहाँले पनि इटरीबाट सहयोग गर्नुभएको छ। र उहाँको स्वतन्त्र नागरिक समाजमा पनि उहाँ चाहिँ आबद्ध हुनुहुन्छ। त्यसै गरी डेडराज गुरुङले 500 रुपैयाँ सहयोग गर्नुभएको छ, उहाँ पनि स्वतन्त्र नागरिक समाजको इटरीको चाहिँ उहाँ अगुवा पनि हुनुहुन्छ। त्यसै गरी रवि पुलामी मगर 500 रुपैयाँ, उहाँले पनि 500 रुपैयाँ सहयोग गर्नुभएको छ। जम्मा गरेर हामीलाई चाहिँ 2000, 3000, 4000, 5000 रुपैयाँ जम्मा सहयोग सङ्कलन भयो। र यसमा हामी जम्मा हामी चाहिँ यहाँ 5-6 जनाको टिम आएको छौँ। 5-6 जनाको टिम आउँदाखेरि हामीले पनि आफ्नो व्यक्तिगत हिसाबले सामान्य सरसहयोग जस्तो हामी यहाँसम्म आउँदाखेरि इटरीबाट चौदण्डी गढी यो सहयोगी दातालाई के भन्नुहुन्छ दाजु उहाँहरूलाई?
म के छ सम्पूर्ण यो सहयोगी दाताहरूलाई म मनैदेखि भगवानै ठानेर अब यो त अब के भने अब एकजनाले मात्र सहयोग गरेर साध्य हुँदैन, सबैजना अब हाम्रो देशवासी सबै माया हुने र आत्मामा धर्म हुनेले चाहिँ मेरो छोरीको लागि सहयोग गरिदिनु होला भन्ने म आशा गर्दछु। अब यही हो, अब एकजनाले मात्रै गरेर सकिँदैन, दुईजनाले मात्रै गर्ने होइन, सबैले अलिअलि गरेर सबै सहयोग गरेर मेरो छोरीको मेन्टली र अब डक्टरमा लाने सामान चाहिँ चेकअप मात्रै गर्नु पाए पनि डक्टरबाट थाहा पाइहाल्थ्यो रोगहरू सबै। तर यिनलाई के भने अब पेटको रोग पनि पाठेघर पनि पाकिरहेको छ जस्तो लाग्छ मलाई। यसको बिमार त मलाई थाहा छ। अब बिमार भएपछि तपाईँको खोर्सानी पिस्ने ढुङ्गामा त्यो खोर्सानी पिसेपछि तपाईँको त्यो हात धुँदैन, त्यसैले चाहिँ माथिल्लो अङ्ग पनि छुने तल्लो अङ्ग पनि छुने गर्दाखेरि तपाईँको तल पोल्थ्यो, पोलेपछि चाहिँ माटो लाउनुपर्छ, तितेपाती लाउनुपर्छ, अनि फुल लाउँदा लाउनुपर्छ भनेर लाउँथ्यो। अब अगाडि आएर सामान गरेर हेर्नु मिल्दैन थियो, तर त्यो फुलहरू पनि भित्रमा धन्यवाद छ।
के छ यो तपाईँको अहिले यो जुन रासन पानीको कुरा पुरा भयो नि होइन?
हजुर यो भयो हजुर, चामल ग्यास पनि भयो, ग्यास भयो हजुर, दाल तेलहरू भयो हजुर, हजुर भयो हजुर, सबै कुरो पाइसक्यो।
चामल एक बोरा आयो होइन, ग्यास भयो, दाल भयो, तेलहरू भयो, साबुनहरू भयो होइन, पाउनुभयो? ठिक छ, अलिकति भए पनि तपाईँलाई थोरै राहत मिल्यो नि।
धेरै सास हो हजुर, मेरो बन्द सबै ठाउँ कहीँ पनि उपाय
ल
अब मेरो पनि त केही राखौँ न त फेरि,
छैन।
ल, फेरि पनि सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद।
मेरो पनि त केही राखौँ फेरि भिडियो मेरो पनि छ नि त।
तपाईँहरूले हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो। तथापि सानो सानो सहयोग भने जुटिरहेको छ। तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, नसके तपाईँहरूले यो भिडियोलाई सेयर गरेर सहयोगीदातासम्म पुर्याइदिनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्छु।